कार्यक्रम बलियो घर।
पुनर्निर्माणमा सहभागी सरोकारवाला मध्ये बैंक पनि प्रमुख पक्ष हो। सरकारले वितरण गरेको किस्ता लाभग्राहीले बैंक मार्फत प्राप्त गर्दछन्, तर पछिल्लो समय पुनर्निर्माणमा सक्रिय अधिकांश लाभग्राहीहरूले दोस्रो र तेस्रो किस्ता रकम प्राप्त गर्न सकेका छैनन्। विभिन्न बहाना देखाउँदै किस्ता रकम नदिएको प्रति लाभग्राही मात्र होइन, स्वयं स्थानीय तहका जनप्रतिनिधि समेतको गुनासो छ। बैंकसँग जोडिएको यही विषय आजको बलियो घरमा।
भूकम्प प्रभावित एक लाभग्राही जो सिंहदरबार छिर्दैछन्। सरकारले 2% ब्याज दरमा उपलब्ध गराउने भनेको 25 लाख रुपैयाँ पाउनका लागि 7 महिनासम्म हन्ड ठक्कर खाएर आजित भएका उनी सिंहदरबारभित्रै हामीसँग ठोकिए।
राष्ट्रिय वाणिज्य बैंक गौशाला शाखामा गएँ। त्यहाँबाट चाहिँ उहाँहरूले पैसा डेलिभरी गर्नु भएको छैन भन्ने कुरा सुन्नमा आयो। अनि कहाँबाट डेलिभरी भइरहेछ त भनेर सोद्धाखेरि उहाँहरूले महाराजगञ्ज शाखाले चाहिँ दिइरहेको छ भन्ने कुरो गर्नुभयो। अनि महाराजगञ्ज शाखामा पनि पुगेँ। अनि महाराजगञ्ज शाखामा पुगिसकेपछि हामीले वार्ड नम्बर 6लाई चाहिँ हेर्दैनौँ, 1 र 2लाई चाहिँ हेरिरहेका छौँ, हामीले वार्ड नम्बर 6लाई चाहिँ हेर्दैनौँ भन्ने कुरो भयो। मन्त्री परिषदको बैठकले पनि क वर्गको ब्याङ्कहरूलाई समेत पनि यो 25 लाख रुपियाँको सुविधा दिने भनेर, 2% ब्याजको सुविधा दिने भनेर भनेको भएर म चाहिँ प्राइम ब्याङ्क चुचेपाटी शाखामा गएँ। त्यहाँबाट पनि डेलिभरी हुन सकेन। त्यहाँबाट सनराइज ब्याङ्कमा गएँ। सनराइज ब्याङ्कले पनि हामीले प्रोसेस गरेका छैनौँ, अहिलेसम्म एकजनालाई पनि दिएका छैनौँ भन्ने कुरो भयो। त्यसपछि अब कहाँ जाने त भनेर भन्दाखेरि अब कता कताबाट लिङ्क हुँदा हुँदै हाम्रो युवराज सर, युवराज भूषालसँग भेट भयो र उहाँले चाहिँ हाम्रो यमलाल भूषाललाई एकचोटि भेट्नुहोस् भनेर भन्नुभएको भएर मन्त्रालयसम्म यसरी प्रोसेसमा आउँदैछु।
सोर्स फोर्स मिलाएर सिंहदरबार छिरेका उनी अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषाललाई आफ्नो गुनासो पोख्दैछन्।
यो एउटा कार्यविधि छ हैन। कतिपयलाई हामीसँग यो यसको थाहा छैन भनेर पनि नदिएको अवस्था छ हैन। यो कार्यविधि तपाईँले साथमै राख्नुहोस् र अब अहिले यो चाहिँ तपाईँ यो उसमा जानुहोस्, सेन्ट्रल अफिसमा जानु न एकचोटि, वाणिज्य ब्याङ्कको सेन्ट्रलमा जानुहोस्।
उनी नेपाल सरकारका कर्मचारी हुन्। शङ्खरापुर नगरपालिकामा प्राविधिक सहायकका रूपमा कार्यरत उनी आफै सरकारी प्रक्रियामा अल्झँदैछन्। प्रवक्ता यमलाल भूषालको सल्लाह बमोजिम पुनर्निर्माण सम्बन्धी कार्यविधि बोकेर उनी लागे राष्ट्रिय वाणिज्य बैंकतिर। हामी प्रवक्ताको कार्यकक्षमा छिर्यौँ र माग्यौँ उनै जस्ता लाखौँ भूकम्प प्रभावितहरूको प्रश्नको जवाफ।
कार्यविधि कार्यान्वयन गर्नको निम्ति हामीले धेरै चरणमा यो नेपाल राष्ट्र बैंक र ब्याङ्करहरूसँग चाहिँ छलफल गऱ्यौँ। यसमा ब्याङ्किङ सेक्टरको चाहिँ विभिन्न चासो, विभिन्न जिज्ञासाहरू छन् र उहाँहरूले यो ऋण प्रवाह गरिसकेपछि यो ऋण असुली कसरी गर्ने, असुलीको व्यवस्था के हुने, यो ऋण डुब्नबाट बचाउनको निम्ति के के टुल्सहरू हुन सक्छन्, यी कुराहरूमा उहाँहरूले प्रश्न राख्नुभएको छ र यसमा उहाँहरू आश्वस्त भएपछि मात्रै यसलाई चाहिँ ऋण प्रवाह गर्ने भन्ने खालको अहिलेको अवस्था छ।
सिन्धुपाल्चोक सदरमुकाम चौताराकी सीतामाया नापितले केही महिना अघि घर निर्माण कार्य सुरु गरिन्। सरकारले निर्ब्याजी 3 लाख र 2% ब्याजमा 15 लाख रुपैयाँ रकम उपलब्ध गराउने भनेपछि उनले सोही अनुरूपको घरको डिजाइन गरिन्, तर सो रकम नपाउँदा सीतामाया समस्यामा परेकी छिन्।
पहिला सरकारले के बोलेको थियो त भने पहाडमा 15 लाख, सहरमा 25 लाख 2 रुपियाँ ब्याजमा दिने भनेको थियो ऋण, होइन? त्यो त त्यसले बोले मात्रै भयो। त्यो दियो भने यो गाउँले जम्मैले घर बनाउँछ।
छैन।
छैन, त्यो एकचोटि बोल्यो, बोलेपछि सिद्धियो, कसैले दिएन। त्यो एउटा सामूहिक जमानीमा भनेर 3 लाख दिने भनेर बोलेको थियो नि, त्यो त अहिलेसम्म छलफल हुँदैछ अरे। कहिले गर्ने त छलफल? उनीहरू चाहिँ त्यस्तो भन्ने, अनि गाउँले गरिब जनतालाई चाहिँ हत्तर पत्तै असारमै घर बनाइसक भन्नुहुन्छ त।
सीतामाया नापित र भूकम्प अति प्रभावित 14 जिल्लाका अधिकांश लाभग्राहीहरूको समस्या लिएर हामी आधिकारिक निकाय नेपाल बैंकर्स एसोसिएसनसम्म पुग्यौँ।
वाणिज्य बैंकहरूले चाहिँ सामूहिक जमानीमा चाहिँ कर्जा दिन प्रवाह गर्न मिल्दैन। भोलि हामीले कर्जा दिने त यहीँ हामीले चाहिँ पब्लिकसँग उठाएको पैसा नै हामीले कर्जा दिने हो, त्यसको सुरक्षित हुने त व्यवस्था कसरी गर्नु पर्यो। त्यो कर्जा नउठ्यो भने त्यसको ग्यारेन्टी कसले लिने त? कि चाहिँ राज्यले चाहिँ हामीले यसो ग्यारेन्टी दिन्छौँ भनेर भनिदिनु पर्यो, हामी दिन्छौँ त्यसपछि लोन। हामीले यो आवाज उठायौँ, त्यसपछि त्यो अलिकति फेरबदल भयो, अर्थ मन्त्रालय फेरबदल भयो त्यो होइन, सामूहिक जम्मा वा धितो राखी भन्ने कुरा भयो होइन। अब चाहिँ धितो राखी भनेको अब त्यो बाटो खुलियो। तर यसमा अर्को एउटा के आयो भन्दा चाहिँ जुन चाहिँ त्यसमा चाहिँ एउटा जुन कोष खडा गरिने भनिएको छ, त्यसमा चाहिँ अब राष्ट्र बैंकले चाहिँ एउटा ऊ पनि निर्देशन जारी गरेको छ, त्यसको लागि छुट्टै कोष खडा गर्ने भनेको छ। त्यो केही कारणले कोष खडा भइसकेको छैन। त्यो कोष खडा नभइदिनाले त्यो पैसा कहाँबाट उठाउने त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यसको चाहिँ कोष खडा नभएसम्म ब्याङ्कले चाहिँ पैसा दिने ठाउँ भएन। पुनर्कर्जाको अवधि भनेको तपाईँ एक वर्ष मात्रै हुन्छ, राष्ट्र बैंकले एक वर्ष मात्रै दिन्छ। भनेपछि प्रत्येक वर्ष चाहिँ त्यसलाई बैंकहरूले चाहिँ अब रिन्यू गराउँदै जानु पऱ्यो होइन। उहाँले अब गर्छु भन्नु भएको छ, मौखिक रूपमा गर्छु भन्नु भएको छ, गर्नु पनि होला, तर अब लिखित रूपमा नआएसम्म एउटा त्यहाँ अलिकति चाहिँ भोलि फेरि कतै केही फेरबदल भयो, नीतिगत रूपमा केही फेरबदल भयो भने त फेरि के हुन्छ, बैंकले एक वर्षपछि त के गर्नुपर्ने हुन्छ, बैंकको आवासीय घर कर्जाको जति हो त्यति नै ब्याजदर लगाउनुपर्छ।
भूकम्प प्रभावितहरूलाई बैंकले उपलब्ध गराउने भनेको रकमका विषयमा लाभग्राहीहरूको जिज्ञासा यति मात्र होइन। समयमै दोस्रो र तेस्रो किस्ताको रकम उपलब्ध हुन नसकेको गुनासो झनै बढी छ। साना साना कागजी प्रक्रियामा समेत बैंकले अलमलाइदिँदा स्थानीय तहका जनप्रतिनिधि हैरान भएको दुखेसो गर्छन्।
एउटै ब्याङ्कमा पैसा हालिदिने। अहिले पनि हाम्रो 8/14मा, 8 महिना 14 गते, 8 महिना 14 गते 85 जनाको चाहिँ किस्ता पैसो आएर सिभिल ब्याङ्कमा गएर बसेको छ। सिभिल ब्याङ्कमा मेरो झगडा पनि भएर आयो, अस्ति पनि झगडा भयो। 85 जनाको किस्ता आएर बसेको छ, तर त्यो किस्ता चाहिँ त्यो रकम चाहिँ सिभिल ब्याङ्कको होइन, प्राइम ब्याङ्क र टुरिज्मको। अनि अब सिभिलले त्यो टुरिज्म र प्राइममा फिर्ता नगरिदिएको कारणले, उनीहरूको खातामा नहालिदिएको कारणले गर्दा आजसम्म पैसा झिक्न सकिएको छैन। हेर्नु।
खातामा पैसा जम्मा भएको 4 महिना 6 महिनासम्म पनि लाभग्राहीलाई अनुदानको रकम उपलब्ध नगराउनुमा विभिन्न निकायसँग मिली मुनाफा आर्जन गर्ने मनासायका साथ बैंकहरूले पैसा रोकिदिएको गम्भीर आरोप जनप्रतिनिधिको छ।
हामीलाई शङ्का छ। अन्तिम हाम्रो प्राधिकरणको चाहिँ इन्जिनियरले दोस्रो किस्ता या तेस्रो किस्ताको सिफारिस गर्नुहुन्छ र जिल्ला समन्वय समितिले त्यसलाई फरवार्ड गर्ने कुरा हुन्छ। कोल्निका थ्रु बैंकमा जान्छ, सम्बन्धित बैंकमा। त्यसमा मलाई अहिले पनि शङ्का छ, जिल्ला समन्वय समिति, कोल्निका र बैंकहरूको केही मिलो महत्त्वमा जनतामा प्राप्त रकमलाई 2-4 महिनासम्म भए नि झुलाउँदाखेरि उनीहरूको केही मुनाफा हुने, त्यो इन्ट्रेस्ट अन्तर्गत चाहिँ जनतालाई दुःख दिइरहेको छ।
यता नेपाल बैंकर्स एसोसिएसन बैंकहरूकै कारण भूकम्प प्रभावितलाई रकम दिन ढिलाइ नभएको बताउँछन्।
त्यो रिकमेन्डेसन अनुसारमा जेसोसले कोल निकाल्नु भनेर उनीहरू चाहिँ उहाँको अर्को दोस्रो किस्ता मगाउँछ। दोस्रो किस्ता त्यो इन्का त्यो ब्याङ्कको थ्रु सिधै उसको ग्राहकको खातामा पुगिहाल्छ। त्यस कारण ब्याङ्कको चाहिँ त्यहाँ डिले हुने कहीँ पनि जान छैन, सबै चिज प्रक्रिया मिलेर आएको छ र ब्याङ्कले मात्रै पैसा चाहिँ जानी बुझिकन उ गरेर छैन, हामी त्यसमा चाहिँ कुनै पनि हिसाबमा चाहिँ गर्नु हुँदैन भन्ने कुरा प्रश्न छौँ र के कारवाही गर्नुपर्छ त्यो गर्न पनि हामी तयार छौँ।
उनीहरूले आफूहरूलाई मिले महत्त्वमा पैसा अपचलन गरेको आरोपको खण्डन समेत गरे। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले समेत लाभग्राहीलाई समयमै रकम उपलब्ध हुन नसकेको गुनासो सुनेको बताएको छ, तर बैंकहरूले अपचलन नै गरेको भन्ने जानकारी छैन। यदि त्यसो हो भने कारवाही गर्न पछि नहट्ने प्राधिकरणको भनाइ छ।
यो अनुसन्धानको विषय पनि छ र यदि ब्याङ्कले नियोजित रूपले त्यो रकमलाई भूकम्प पीडितको तत्कालिक आवश्यकतालाई ख्याल नगरिकन आफ्नो कम्फोर्टमा काम गरेको अवस्था देखिन्छ भने यो चाहिँ यो कानुनी विषय हुन्छ। किनकि हामीले ब्याङ्कर एसोसिएसनसँग एक किसिमले सम्झौता गरेका छौँ। त्यो सम्झौताभन्दा बाहिर गएर काम गरेको कुनै फेला पर्यो भने त्यो चाहिँ कारबाहीको विषय पनि हुन्छ।
नेपालको पुनर्निर्माण प्रक्रियामा यहाँका बैंकहरूको महत्त्वपूर्ण भूमिका छ, तर भूकम्पको चोट लागेको लाभग्राहीलाई कुनै पनि बहानामा स्थानीय बैंकहरूले दुःख दिन्छन् भने त्यो समग्र बैंकिङ क्षेत्रको विश्वासप्रति गम्भीर प्रश्न उब्जने विषय हो। यता सरकारले निर्माण गरेको निर्ब्याजी र सामान्य ब्याजमा ऋण प्रवाह गर्ने कार्यविधिलाई तत्काल कार्यान्वयनमा लैजान सक्ने हो भने त्यसले पुनर्निर्माणको गतिलाई बल दिनेछ।
म विज्ञापन एजेन्सीबाट आएको, विज्ञापन बनाउनु दिनुहुन्छ कि भनेर।
के को लागि बनाउने विज्ञापन?
बिक्री बढाउन नि।
हेर्नुस्, विज्ञापनमा लाग्ने खर्च त हामी उत्पादनको गुणस्तर वृद्धिमा लगानी गर्छौं। हामी गैंडा सिमेन्ट उत्पादन गर्छौं, चान्चुने होइन। फेरि गुणस्तरीय उत्पादन पछाडि बिक्री त आफै बढिहाल्छ नि, कि कसो? तपाईँ जान सक्नुहुन्छ।
हस् त, नमस्कार।
उदयपुर सिमेन्टद्वारा उत्पादित गैंडा सिमेन्ट, इतिहास साक्षी छ।
तपाईहरूसँग ठेक्का पाउने आधारहरू के के हुन्?
सर, मसँग एक क्लासको निर्माण कम्पनी छ।
हामीसँग राम्रा उच्च स्तरका मसिनहरू छन्।
तपाईसँग चाहिँ के छ?
मसँग गैंडा सिमेन्ट छ। म निर्माणमा सधैँ गैंडा सिमेन्ट नै प्रयोग गर्छु।
वाह, जोसँग गैंडा सिमेन्ट छ उसँग सब थोक छ।
उदयपुर सिमेन्टद्वारा उत्पादित गैंडा सिमेन्ट, इतिहास साक्षी छ।
नाफा मात्र होइन, सेवाका लागि भनी खोलिएका बैंकहरूप्रति भूकम्प प्रभावितको गुनासो चुलिदो छ। बैंकहरूलाई लाभग्राहीको अनुदान रकम प्रदान गर्न प्रक्रियागत समय लागेकै भए ठिकै छ, तर जानाजान दुःख दिने र केही समय भए पनि अनुदानको रकम खेलाउने खेलमा बैंक लागेका छन् भने यो अक्षम्य विषय हो। त्यो सँगै निर्व्याजी 3 लाख र सहुलियतपूर्ण ऋणका रूपमा दिने भनिएको 15 र 25 लाखको विषय पनि लाभग्राहीहरूले हामी सामु निरन्तर तेर्स्याउने प्रश्न हो। आज हामी यही प्रश्न नेपाल राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पौडेललाई गर्दैछौँ।
किन ढिलो भयो भन्ने, कहाँ ढिलो भयो अथवा कसले ढिलो गर्यो भन्ने कुरा अलिकति केस टु केस बेसिसमै नआइकन चाहिँ त्यो भन्न अलि अप्ठ्यारो पर्ला। त्यसो भए
यहाँसम्म आइ नपुगेको हुनसक्छ, ठिक छ, म यो मान्छु, तर ब्याङ्कमा पैसा आइसकेपछि पनि आएको छैन भन्ने, सानसानो लाभग्राहीको नामहरू पनि मिस्टेक छ भने त्यसलाई पनि दुःख दिने, पटक पटक चाहिँ त्यो नाम करेक्सन गर्नको लागि पनि मिलेन भन्ने, यता पठाउने उता पठाउने होइन, अनि अलिकति अनुत्तरदायी भएको हो कि ती भूकम्प पीडितहरू जो दूर दराजदेखि सदरमुकामसम्म आउन पनि 2-3 दिन लाग्छ, उनीहरूलाई पैसा खर्च गरेर आउनुपर्छ नि, उनीहरूप्रति अब कर्मचारीहरू स्टाफ पनि कम भएर हो कि त्यति धेरै छिटो छरितो यो एउटा सेवाभावले काम गर्नुपर्छ भनेर नगरेको पाइन्छ कि जिल्लामा?
होइन, यस्तो अब प्रक्रियागत केही कुराहरू कमी कमजोरी त्रुटिहरू भयो होला होइन, नाम नमिलेको अवस्थामा रोकिएको होला, अरू कुनै कारणले के ड्यु कारणले चाहिँ रोकिएको अवस्था रहेछ भने त्यसलाई चाहिँ अब करेक्सन गर्नुपर्ने हुन्छ। र अब कुनै ब्याङ्कै अब चाहिँ मनाशय नै अलिकति गलत किसिमको हो भन्ने जस्तो यहाँको चाहिँ त्यस्तो किसिमको चाहिँ अनुभव रहेको हो यदि भने त्यो त अब ब्याङ्कको नाम यो शाखा भनेर स्पष्ट आउनु पऱ्यो। हामी त इमिडिएटली त्यो चाहिँ के गर्नुपर्ने हो हामी गर्छौँ।
त्यो चाहिँ कसरी आउनु पर्यो ल बताए। जस्तै मसँग एक दुईटा मसँग ब्याङ्कको नामै छ, या यो नाम मैले यहाँ उच्चारण गर्न मिल्छ मिल्दैन।
गुनासोको माध्यमबाट आउनु पऱ्यो। ठिक छ,
ती ब्याङ्कहरूले अहिले जम्मा भएको पैसा, लाभग्राहीको पैसा जम्मा भएको छ, उनीहरूले 1 महिना 1.5 महिना 2 महिनापछि बोलाइरहेका छन् लाभग्राहीलाई लिन आइज भनेर।
होइन त्यो त ब्याङ्कको गल्ती हो। त्यो तपाईँसँग उदाहरण छ भने हामी त्यो पाऊँ, हामी चाहिँ त्यसलाई करेक्सन गर्छौँ।
लाभग्राहीलाई चाहिँ के भन्नुहुन्छ जो पीडामा छन् नि ब्याङ्कको कारणले?
होइन, लाभग्राही पनि अलिकति अवेर चाहिँ हुनुपर्छ, सचेत हुनुपर्छ। यो राज्यले एउटा चाहिँ लक्षित वर्गलाई दिएको एउटा सुविधा हो, राहत हो, अनुदान हो, त्यसका चाहिँ भागीदार हामी हौँ, सेवाग्राही र हाम्रो काम कर्तव्य अधिकार यो हो भन्ने कुरो बुझ्नु पर्यो र त्यही किसिमले त्यही ढङ्गले प्रस्तुत हुनु पर्यो।
जस्तै उनीहरूलाई आफूलाई चाहिँ ब्याङ्कले राम्रो उनीहरूले डिल गरेर भनौँ न, उनीहरूले सेवा दिइरहेको छैन भन्ने लागेको छ, आफ्नो पैसा कतै अपचलन भएको छ, दुःख दिइरहेको छ भन्ने लाग्यो भने कसरी गुनासो गर्ने?
त्यो गुनासो गर्ने ठाउँ चाहिँ यही नै भन्ने चाहिँ अब त्यो कार्यविधिमा के छ त्यो मैले हेरेको छैन, त्यसमा म अपडेट भइनँ। तर राष्ट्र ब्याङ्क, ब्याङ्क वित्तीय संस्थाहरूको नियमन सुपरिवेक्षण गर्ने निकाय पनि भएको हुनाले हामी यही विभागले पनि त्यसको त्यो सम्बन्धी गुनासो हामीले चाहिँ सुन्छौँ यदि आयो भने, आएको अवस्थामा।
यो जिल्लाको यो शाखाको यो ब्याङ्कले चाहिँ यस्तो गर्यो भनेर
अर्को कुरा हुन्छ, राष्ट्र ब्याङ्कको कुनै पनि शाखामा त गर्न सकिन्छ, त त्यो शाखाले डिल नगर्ला, त्यो शाखाले केन्द्रमा पठाउला, हामी कहाँ आउन केही चाहिँ टाइम लाग्ला, हामी हेरौँला होइन, अथवा त्यो नभएर शाखाकै लेभलबाट सकिने अवस्थामा पनि त्यो गर्न नसकिने भन्ने कुरो होइन। तर यो कुरो भनेको एकदम आम तौरमा छ भन्ने मलाई लाग्दैन। काहीँ छुटपुट भएका होलान्, केही ब्याङ्कहरूले गरे होलान्, केही शाखाहरूले गरे होलान्, ती चाहिँ केस टु केस बेसिसमै आउनुपर्छ। हामी इमिडिएटली त्यसलाई चाहिँ करेक्सन गर्न लगाउँछौँ।
अहिलेको स्थानीय तह जो जननिर्वाचित आउनुभएको छ नि, गाउँपालिका अध्यक्षहरू, वडा अध्यक्षहरूले, उहाँले त कतिसम्म आरोप लगाउनु भएको छ भने विभिन्न जिल्ला समन्वय समितिहरू, कोलेनिका र ब्याङ्कको मिलेमतोमा मुनाफा कमाउने स्वार्थमा जनतालाई दुःख दिइरहेको आरोप लगाउनु भएको छ। मैले उहाँहरूको जस्ताको तस्तै शब्द कोट गरेर आएको छु कि
नेपाल राष्ट्र बैंकले बैंक वित्तीय संस्थाहरूको निरीक्षण पनि गर्छ नियमित रूपमा। कहिलेकाहीँ यस्तो विभिन्न चाहिँ माध्यमबाट आएको गुनासोहरूको अवस्थामा चाहिँ हामी विशेष किसिमको निरीक्षण पनि गर्छौँ। यदि त्यस्ता दृष्टान्तहरू छन् भने हामी पाऊँ, हाम्रो जानकारीमा आयो भने हामी
ती वडा अध्यक्ष, ती गाउँपालिका अध्यक्षले पनि दिन सक्नुभयो नि। अब त
सक्नुहुन्छ। र यो फलानु ब्याङ्कमा यस्तो किसिमको चाहिँ अब सेवाग्राहीहरूलाई दुःख दिने किसिमको ढङ्गले काम गरिरहेछ भन्ने किसिमको हामी कहाँ एउटा मौखिकै भए पनि जानकारी आयो भने हामी चाहिँ यहीँबाट जान सम्भव नभए पनि जिल्ला स्थित कार्यालयहरूबाट पठाएर पनि एउटा चाहिँ विशेष निरीक्षण गरेर के रहेछ वास्तविक स्थिति के रहेछ त्यो बुझ्न सक्छौँ।
अर्को एउटा विषय यसैसँग अलिकति सम्बन्धित पनि छ। धेरै ब्याङ्कहरूले लाभग्राहीहरूको अहिले अनुदानमा गएको पैसाको अपचलन गरेका छन्। त्यो पैसा लाभग्राहीको हातमा पुगेको छैन। अब किनभने ब्याङ्कसँग त अहिले त पैसा त छैन, उनीहरूसँग त पुँजीको अभाव छ भनेर आइरहेको छ। उनीहरूले त्यो पैसा चाहिँ त्यही 1-2 महिना भए पनि खेलाउन पाइन्छ कि, खेलाइयो भने त अलिकति हामीलाई इन्कम हुन्छ भनेर त्यसरी त्यो पैसालाई अपचलन गरेको भन्ने पनि खबर आइरहेको।
होइन, यस्तो यो अपचलन भन्ने शब्द प्रयोगै नगरौँ। अपचलन भनेको एकदमै चाहिँ त्यो अलिकति एक्सट्रिम केस हो होइन। एउटा कुरो के हुनसक्छ भने अब पैसा चाहिँ ब्याङ्कमा गएर बस्ने हो, ब्याङ्कको खातामा बस्ने हो होइन। अनलेस त्यो चाहिँ विथड्र नभएसम्म ब्याङ्कले त्यो खेलाउने काम, ब्याङ्कको व्यवसाय नै त्यही हो, प्राइम बिजनेस नै त्यही हो। उसले इन्टरमिडिएसनको काम भनेको के हो त भन्दा मसँग पैसा लिने हो, कुनै पनि शीर्षकमा आएको पैसा त्यो चाहिँ के।
कुनै पनि शीर्षकमा आएको पैसा।
तर एउटै कुरो के भने त्यहाँ मेरो अनुदानको रकम पाऊँ, मैले पाऊँ, अहिले यति पाऊँ भनेर गएको अवस्थामा ब्याङ्कले होइन छैन भोलि आउनुहोस् भन्ने जस्ता कुराहरू गऱ्यो भने त्यो बेला हामीले चेक गर्छौँ।
अर्को एउटा चाहिँ जस्तै लाभग्राहीहरू विभिन्न यी सरोकारवाला निकायसँग जाँदाखेरि ब्याङ्कमा पैसा गयो भनेर भन्ने, ब्याङ्कमा जाँदा ब्याङ्कमा आएको छैन, कतिपय केसमा जेन्युन केस नआएको पनि हुनसक्छ नि त, ब्याङ्कमा जम्मा नभएको हुनसक्छ, जम्मा भएको छैन भनेर भन्ने एउटा एसएमएस सिस्टम हामीले सुरु गर्न सकिन्थ्यो कि?
हो, हुनसक्छ।
त्यो सुरु गर्न
अब यो कुरो भएको पनि थियो है। अब व्यवहारमा कतिको चाहिँ यसले यो कार्यान्वयनमा छ भन्ने कुरोमा म अलिकति अपडेट चाहिँ छैन। तर यो कुराहरू ब्याङ्क अलिकति सहजीकरण गरिदिनु पऱ्यो।
छैन, व्यवहारमा छैन।
सेवाग्राहीले सकेसम्म छिटोभन्दा छिटो सुविधायुक्त सजिलो तरिकाले यो रकम पाउन सकोस् भन्ने कुरामा सरोकारवाला सम्बद्ध सबै निकायहरू त्यसमा सजग हुनुहुन्छ। सकिन्छ। अब एउटै कुरो के भने पैसा आयो अनि त्यस पछाडि सेवाग्राहीलाई नदिइकन ब्याङ्कले खेलायो भन्ने कुरामा म त्यति सहमत हुन्न के, किनभने ब्याङ्कमा कहिले कुन मितिमा कुन टाइममा पैसा आयो भन्नेसम्मको रेकर्ड हुन्छ के, मेकानिजम छ के।
त्यसो भए ठिक छ, स्थानीय तह अध्यक्षहरू, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष अथवा लाभग्राहीले पनि त्यत्तिकै आरोप नलगाउँ, प्रमाणसहित निवेदन दिउँ, कारवाही हुन्छ।
हो, प्रमाण आफूले उठाएको कुरा त्यो चाहिँ प्रमाणित हुनु पर्यो।
यो भूकम्पको पुनर्निर्माणको अथवा यो अनुदान वितरणको विषयमा अलिकति घुम्ती ब्याङ्किङ, मोबाइल ब्याङ्किङको पनि कन्सेप्ट थियो नि, त्यो निकै गाह्रो रहेछ है।
केही ठाउँमा छ होइन, घुम्ती ब्याङ्किङ मोबाइल ब्याङ्किङहरूको चाहिँ केहीले लिएको छ, तर अब यो चाहिँ नेपालभरिकै कुरा भयो, सडकको अभावले
अनि सुरुमा त 14 जिल्ला टार्गेट गरेर ती ब्याङ्कले अलिकति सेवा दिउँ न त, मेरै जनता हुन्, उनीहरूकै भोलि पैसा लिएर हामी चल्ने हो भन्ने सोचिदिया भए त अलिक सजिलो हुन्थ्यो होला नि।
तिनै 14 हजुर हो। अब त्यो घुम्ती ब्याङ्किङ यसैसँग जोड्नुभन्दा पनि घुम्ती ब्याङ्किङ एउटा मेकानिजम हो ब्याङ्किङ सेवा सुविधाको। तर अहिले त हामीले त शाखा मार्फत नै परिचालन गर्ने भन्ने किसिमले नै अगाडि गएको छ।
अब अर्को विषयमा आउँ हामी। यो निर्ब्याजी ऋण र सहरमा 25 लाख र ग्रामीण ब्याङ्कमा 15 लाख रुपियाँ अलिकति न्यूनतम ब्याज लिएर चाहिँ ऋण दिने भन्ने विषयमा चाहिँ त्यसमा पनि कार्यान्वयन भएको छैन। खै त हामीलाई ऋणै दिएन, हामी लिन चाहन्छौँ भनेर भन्छन् लाभग्राहीहरू।
अब यसमा मैले दुईवटा पाटोबाट कुरा गर्न चाहेँ। एउटा के हो भने नेपाल राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा दिने हो। अब यो कर्जा भएको हुनाले सम्बन्धित ब्याङ्क वित्तीय संस्थाले त्यो ऋणीले दिएको धितो के छ, त्यसको मूल्याङ्कन के छ, खाम्छ खाम्दैन, उसको आम्दानीको स्रोत के छ, भोलि गएर कर्जाको सावा ब्याज जुन पेरियोडिक रूपमा तिर्नुपर्ने हुन्छ त्यो तिर्न सक्ने अवस्था छ छैन, यी कुराहरू चाहिँ हेर्छ ब्याङ्कले। यसरी हेर्ने क्रममा ब्याङ्कले एक्ज्याक्टली यो ऋण नै हो।
विश्वास लाग्छ दिन्छ, विश्वास लाग्दैन दिन्न।
त्यसैले कहिलेकाहीँ चाहिँ अलिकति थोरै चाहिँ के ओभरल्यापिङ गरिन्छ कि अनुदान र कर्जा एकै ठाउँमा हालेर हेरिन्छ। अनुदान भनेको सरकारको कार्यक्रम हो, सरकारले राहत स्वरूप दिएको, त्यो फिर्ता गर्नु पर्दैन।
यो अनुदानमा एकछिनमा आउँला नि त, पहिला ऋणमै जाउँ न। यो ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालन लागतमा 2% बिन्दु थप गरी ब्याजदर कायम गरिनेछ।
यो होइन, म त्यसमा आउँदैछु।
यस्तो ब्याज रकम
मैले अहिले पुनर्कर्जाको कुरो गरेँ। अब पुनर्कर्जाको कुरो म पहिला यो सक्छु। अब अहिलेसम्म 24वटा ब्याङ्क वित्तीय संस्थाहरू मार्फत 1 अरब 33 करोड रुपियाँ चाहिँ पुनर्कर्जा गएको छ, स्वीकृत भएर गएको छ र यसबाट 744 व्यक्तिहरू लाभान्वित भएको छन्।
लाभान्वित भएको छन्।
यो राष्ट्र ब्याङ्कबाट दिने पुनर्कर्जाको कुरा गरेँ मैले 15 लाख र 25 लाखको। अब अर्को यो 3 लाखको निर्ब्याजी भन्ने जुन छ,
पख्नु है, त्यो 15 लाख र 25 लाख पनि पाए त जो जो ती लाभग्राहीहरूले त्यसबाट कति,
त्यो चाहिँ मैले तथ्याङ्क नै हजुरलाई भनिदिएँ। 24वटा ब्याङ्क मार्फत 133 करोड, 1 अरब 33 करोड रुपियाँ गएको छ र 744जना आजका मितिसम्म।
त्यही त होइन, मैले भन्नु खोजेँ यत्रोमा यतिले लिए भनेपछि कति धेरै प्रतिफल लिए त उनीहरूले,
होइन, त्यतापट्टि नजाउन, यो व्यवस्था छ, यो मेकानिजममा चाहिँ यति आयो भन्ने हो होइन।
उहाँहरू छिर्नु पर्यो। ओके,
प्रभावित जति सबैले लिनुपर्छ भन्ने पनि छैन, यो त ऋण हो, कति क्वालिफाई पनि गर्नु भएन होला होइन। अब कोही कसैको चाहिँ दुईवटा घर हुँदो अथवा परिवारको नाममा अर्को घर हुँदो, एउटा भत्क्यो उसले पाउँदैन, यस्तो कुरा छ नि। त्यसैले यो सङ्ख्यामा नजाउँ, यति धेरै प्रभावित भयो यतिले मात्रै ऋण ल्याएको छ होइन।
जस ब्याङ्कहरूले दिइरहेछ उहाँहरू
ब्याङ्कहरूले त्यहाँ पनि समस्या छ। केही समस्या के छ भने राष्ट्र ब्याङ्कले पुनर्कर्जा भनेपछि हामी रोक्दैनौँ, अरू पुनर्कर्जा चाहिँ हाम्रो स्रोत के छ, बजेट के छ भन्नेपट्टि जान्छौँ, यसमा हामी जाँदैनौँ।
जान्छौँ।
15 लाख 25 लाखमा हामीलाई त्यति प्रब्लम पनि हुँदैन र हामी तुरन्त तुरुन्तै गर्छौँ, किनभने यो चाहिँ एउटा मानवीय पक्षले पनि यसलाई हेरिएको हो। केही कुराहरू संशोधन गर्नुपर्छ यो कार्यविधिमा भन्ने प्रस्ताव पनि गरिएको थियो। त्यसमध्ये एउटा प्रस्ताव के हो भने सामूहिक जमानी मात्रै होइन, धितो जमानी वा सामूहिक जमानी भनेर त्यो पछि एउटा चाहिँ संशोधन भयो। त्यो संशोधन भइसकेपछि पनि हामी पटक पटक बस्यौँ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमै बस्यौँ मिटिङमा। त्यहाँ चाहिँ थुप्रै अझै पनि थुप्रै कुराहरू चाहिँ निरूपण हुनुपर्ने अवस्थाको छ क्या। जस्तो म एक दुईवटा तपाईँलाई कुरा गर्न चाहन्छु। जस्तो यसको बिमा हुन्छ भन्ने कुरा छ, प्रिमियम कति त होइन, त्यो कुरो स्पष्ट छैन। निक्षेप तथा कर्जा सुरक्षण निगमले यसको चाहिँ बिमा गर्ने प्रबन्ध गरिदिनुपर्छ भन्ने छ। अहिलेसम्म ऊ चाहिँ त्यो निक्षेप तथा कर्जा सुरक्षण निगमले यसमा हामी यसरी
बुझेँ, यो सबै चिज त माथिको कुरा हो नि त, बिचरा लाभग्राहीलाई यी कुरा के थाहा हुन्छ? उसले त ब्याङ्क जान्छ, खै मलाई 3 लाख रुपियाँ देऊ भन्छ नि, उसले त बुझाउनु त पऱ्यो नि त कसैले कसैले त।
होइन, लाभग्राहीसम्म जानको लागि त एउटा बाटो त हुनु पर्यो, नीति चाहियो होइन, विधि चाहियो, प्रक्रिया चाहियो होइन।
बुझेँ, माथिबाट हामीले के भन्छौँ, ल 3 लाख रुपियाँ तिमीहरू ब्याङ्कमा गएपछि निर्ब्याजी चाहिँ दिने भयो भनेर घोषणा हुन्छ,
एउटा होइन, यो 3 लाख रुपियाँ निर्ब्याजी सापट्टि हो तर ऋण हो, तर भोलिका दिनमा तिर्नुपर्छ होइन।
तिर्नु त पर्छ
ब्याङ्कलाई एउटा के आश्वस्त पार्न पर्ने जरुरी छ भने त्यो ऋण उठ्ने ग्यारेन्टीमा अलिकति कता कता चाहिँ सशङ्कित भएको ब्याङ्कहरू त्यो अवस्था छ।
होइन। हाम्रो भनाइ त, हाम्रो पत्रकार, हामी सञ्चार कर्मीको भनाइ के हुन्छ भन्दा उहाँहरूको सुनिसकेपछि कि चाहिँ सकिन्न भनिदिनु पर्यो नि त, कि सकिन्न भनिदिनु पर्यो, कि चाहिँ सकिन्छ लौनुहोस् यो समयदेखि पाउनुहुन्छ भनिदिनु पर्यो।
त्यो होइन यो कार्यविधिमा यो कार्यविधि अन्तर्गत काम गर्न कठिनाइ छ भन्ने कुरोको चाहिँ रियलाइज भएको के सकिन्छ भन्न पर्ने सकिन्न भन्न पर्ने होइन। त्यहाँ केही कुराहरू सुधार गरेर अलिकति त्यसलाई चाहिँ रिभ्यू गरेर जाने हो भने नसकिने
यी सुधारका विषयमा छलफल भइरहेछन्, कहिलेसम्म आउला र कहिलेदेखि पाउलान् उनीहरूले?
भइरहेछ होइन। यो त जब
यता समयावधि दिन्छ फेरि सरकारले के गर्छ, तिमीहरूले 75 भित्रमा सक, असारमा शान्ति 4 महिनाभित्र घर सक भन्छ।
होइन, यो जब सुरुमा कार्यविधि आयो त्यो कार्यविधि अन्तर्गत काम कसले गर्ने, ऋण कसले दिने हो? राष्ट्र ब्याङ्कले लिने होइन, अर्थ मन्त्रालयले लिने होइन, एनआरएले लिने होइन, ब्याङ्कले दिने हो।
ब्याङ्कले नै हो, शाखाले नै हो।
हो, ब्याङ्कले आफ्नो लगानीको सुरक्षा खोज्छ।
यो विषय राष्ट्र ब्याङ्कले कसरी फुकाइदिन्छ? ब्याङ्कहरूले आफ्नो लगानीको सुरक्षा खोज्छ भन्दै गर्दा ब्याङ्क राइट भयो, त्यसो भए अब पाउने अधिकार उनीहरूबाट वञ्चित भए।
यहाँलाई मैले स्पष्ट के पार्न चाहेँ भने यो राष्ट्र ब्याङ्कले मात्रै गाह्रो साङ्ग्रो फुकाउने ठाउँ पनि छैन कि यो नेपाल सरकार मन्त्री परिषदले पास गरेको कार्यविधि हो। यो कार्यविधिलाई चलाउन फेरि नेपाल सरकार क्याबिनेटमै जानुपर्ने हुन्छ। थुप्रै कुराहरू आएको छैन।
धितो राखेर लिन खोजे पनि पाउँछ त अहिले 3 लाख रुपियाँ निर्ब्याजी?
पाउँछ त्यो त अरू अन्य उसमा चाहिँ रोकिएको छैन, तर यो कार्यविधि अन्तर्गतको 2%को कर्जा लिनको लागि चाहिँ अलिकति अप्ठ्यारै छ।
त्यो अब पर्खर हेर कहिले हो कहिले हो भन्नुपर्ने भयो।
अनि पर्खर हेर होइन, हामी बसिरहेछौँ, मिटिङ बसिरहेको छ, एउटा वर्किङ कमिटी पनि गठन भएको छ जस्तो लाग्छ। म पछिल्लो एउटा मिटिङमा मैले भाग लिन पाएको थिइनँ। एउटा कमिटी गठन गरेर यसलाई कसरी छिटोभन्दा छिटो यसलाई एक्सपेडाइट गर्न सकिन्छ भन्ने सम्बन्धमा एउटा अध्ययन गरेर केही सुझावहरू लिने भनेर एउटा कमिटी गठन भएको पनि छ र त्यो कमिटीले पनि काम गरिरहेको छ।
अब यो त सबैको डिफ्रेन्ट स्टेक होल्डरको आफ्नै किसिमको चाहिँ भूमिका रहन्छ कि राष्ट्र ब्याङ्कको आफ्नो भूमिका।
भनेको यसमा अब मन्त्री परिषद अहिलेको प्रधानमन्त्रीज्यूले नै केही न केही इनिसिएसन लिनु पर्यो, भएन भने त्यति सजिलो गरी पुग्दैन यो।
अनि नेपाल सरकार मन्त्री परिषदको निर्णय भएको हुनाले त्यो कार्यविधिमा केही कुराहरू जुन भनिएका छन्, जस्तो अर्थ मन्त्रालयले कोष खडा गरिदिन्छ भन्ने, अब मैले मेरो जानकारी आएसम्म त्यो कोष खडा भएको छैन अहिलेसम्म।
यही भनेको छ नि, ऋणलाई निर्ब्याजी रूपमा प्रदान गर्ने कर्जाको ब्याज, बिमा एवं सुरक्षण शुल्क भुक्तानी गर्नका लागि नेपाल सरकारले एक कोष खडा गरी नेपाल राष्ट्र बैंक बैंकिङ कार्यालय थापाथलीमा रकम जम्मा गर्नेछ भनेको
अब यो कोष अहिलेसम्म खडा भयो जस्तो मलाई लाग्दैन है, म स्योर त छैन तर खडा भएको छैन।
छैन। छैन, खडा भएको छैन।
त्यसैले यो अर्थ मन्त्रालयको पाठ पर्यो यो, यसलाई यो कार्यविधि अन्तर्गत रहेर यो काम अघि बढाउनलाई केही कुराहरू त्यहाँ भएका प्रावधानहरूमा संशोधन हुनुपर्छ। र सबैभन्दा ती संशोधन गर्नुपर्ने कारण के हो त भन्दा ब्याङ्क ढुक्क होस् कि मेरो लगानी निश्चिन्त म उठ्छ भन्ने कुरामा ढुक्क हुने वातावरण बन्यो भने कर्जा जान्छ।
भनेपछि निष्कर्षमा चाहिँ यो पुनर्निर्माणमा अथवा लाभग्राहीलाई कहीँ कतै कुनै पनि ब्याङ्कले दुःख दिने अथवा लाभग्राहीहरूलाई ठग्ने काम गर्यो भने चाहिँ तिनीहरू कुनै न कुनै रूपमा दण्डित हुन्छन्।
त्यो तुरुन्त मलाई नै पर्सनल्ली कहीँबाट कतैबाट त्यो जानकारी आओस्, फलानु ब्याङ्क फलानु ब्याङ्कको फलानु शाखा यो भयो भनेदेखि मेरो होइन सार्वजनिक छ मेरो नम्बर, यहीँ पनि यहाँ बाहिर पनि हामी राखिरहेको छौँ।
हजुरको नम्बर दिन मिल्छ अहिले यो मिडियाबाट?
म मिल्छ 9851037854 हो।
अहिले भनिदिन मिल्छ? 9851037854मा डाइरेक्ट यहाँलाई फोन गरेर आफ्नो गुनासो राख्न सक्नुहुन्छ।
हजुर,
हस् प्रवक्ताज्यू, समय दिनुभयो यसको लागि धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
कार्यक्रम बलियो घर।